यो जुन चाहिँ नौलो सङ्घर्षको शंङ्खघोष गरेको छु मैले, यो आउने 15 अगस्तको पहिलो कार्यक्रम राष्ट्रको स्वतन्त्रता दिवस मनाउँदै हामीले आफ्नो पनि उन्मुक्तिको नौलो सङ्घर्षको शंङ्खघोष अथवा आन्दोलनको शंङ्खघोष गर्दैछौँ। नितान्तै लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्दै हामी यहाँ आन्दोलन गर्न चाहन्छौँ। सहभागी को बन्ने त? सबै सर्वसाधारण सहभागी बन्ने। कस्तो सहभागिता चाहियो? शारीरिक, बौद्धिक अनि आर्थिक सहभागिता चाहियो। कसरी गर्नु आन्दोलन? अनुशासन, अनुभव अनि अध्ययन, यो तीनटा आदर्शहरूको आधारमा आन्दोलन अगाडि बढाउने हो, हैन? त्यस कारणले गर्दा यो 15 अगस्तको कार्यक्रम बहुत माइना राख्छ। यहाँ कसैले बिक्रमआदिसँग पूर्वाग्रह छ भने मलाई त लाग्दैन मैले कसैलाई पूर्वाग्रह राख्ने खालको व्यवहार गरेको छु कसैसँग सम्पर्कमा आएर, जस्तो त मलाई लाग्दैन है। अलिअलि भनाभैरी भयो होला, अलिअलि वैचारिक मतभेदको कारणले गर्दा होइन बाजाबाज भयो होला, चर्काचर्की भयो होला, तर्कातर्की भयो होला, तर म कहिले पनि पूर्वाग्रह राख्ने व्यक्ति चाहिँ होइन। अनि अहिले जेनजीको जुन प्रचलन छ विश्व राजनीतिमा, यो राष्ट्रको मात्रै कुरा होइन, विश्व राजनीतिमा जेनजीले जुन प्रमुख भूमिका निभाउँदैछ, यो हाम्रो नौलो आन्दोलनमा पनि जेनजीको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यो जेनजीलाई मेरो आह्वान छ, जेनजीको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। जेनजीमा नभएको, जेनजीमा हिम्मत छ, हौसला छ, उसमा एउटा नौलोपन छ, अनि त्यो नौलोपनलाई नौलो सङ्घर्षमा सामेल गराउनु ठुलो सफलता हो हाम्रो निम्ति। त्यसै कारणले गर्दा म विशेष जेनजी युवाहरूलाई आग्रह गर्न चाहन्छु, यो सङ्घर्ष अब तपाईँहरूको सङ्घर्ष हो। अनि मिलेनियलहरू हुनुहुन्छ मेरो ब्याचको, मेरो उमेरको, यहाँहरूलाई पनि निवेदन छ, मेरो आग्रह छ, तपाईँहरूले पनि सहभागी भइदिनुहोस्। नितान्त माटो केन्द्रित हाम्रो उन्मुक्ति अनि हाम्रो कयौँ दशकको सपना पुरा गर्नको निम्ति हामी एक हुनैपर्छ है। त्यो एक हुनको निम्ति एउटा प्लेटफर्म चाहियो। मैले चाहिँ म आफै यो घोषणा गर्ने सोचमा थिइनँ। मैले चाहेको थिएँ आइजिजेएफ जस्तो स्वतन्त्र पार्टीले, किन आइजिजेएफको कहीँ गठबन्धन थिएन त, हारिसकेपछि म्यान्डेट पनि उहाँले पाएकै हो। त्यो म्यान्डेट लिएर चाहिँ आइजिजेएफले चाहिँ यो आन्दोलन गर्छ, यो एकदमै अनुशासित आन्दोलनको घोषणा गर्नुहुन्छ भनेर मैले सोचेको थिएँ। उहाँहरूले गरिदिनु भएन। मैले बिन्ती पनि बिसाएको हो, आइजिजेएफको अध्यक्षलाई पनि मैले खबर पठाएको, सबै बिन्ती गरेको, अब भएन, उहाँहरूको आफ्नो पार्टीको निर्णय हो। म त पार्टीलाई, पुरै पार्टीलाई त इन्फ्लुएन्स गर्नु सक्दिनँ, मेरो बिन्ती मात्रै थियो त्यो त। नभइसकेपछि अब म आफै अगाडि नआई भएन। मैले आन्दोलनकै परिकल्पना गरेको, आन्दोलनै हुनुपर्छ भनेको, नेतृत्व निर्माण, नौलो सङ्घर्ष अनि नौलो दिशातिर, सफलताको दिशातिर पहिला गरिएको गल्तीहरूबाट सिक्दै हामी अगाडि बढ्नु हो भने हामीले नौलो सङ्घर्षको शंङ्खघोष गर्नुपर्छ भनेर गरिएको। अब यहाँ के हुन्छ भने के बिक्रमआदिको महत्त्वाकांक्षा त छैन भन्ने हुन्छ है। म चाहिँ वास्तवमा राजनीतिबाट सन्यास लिने ठाउँमा पुगेको व्यक्ति हो। महत्त्वाकांक्षी व्यक्ति भएदेखि त म जान्थेँ नि, भाजपा जान्थेँ, छ नि, के लाग्छ तपाईँहरूलाई मलाई अहिलेको वर्तमान पार्टीले पार्टीमा जोइन गरौँ न भनेन होला, पुरा भने नि। यसरी एक्लै पगला जस्तो बोली हिँड्नुभन्दा त कुनै पार्टीमा गएर दरिलो खुट्टा टेकेर होइन भयङ्कर प्रवक्ता भएर हिरो भइरहेको हुन्थ्यो नि, चिनाजाना पनि धेर हुन्थ्यो, पार्टीको कार्यकर्ताले सर्काएर फुर्काएर कहाँ पुर्याइदिन्थ्यो मलाई त होइन। अम्बो हाम्रो प्रवक्ता कस्तो बोल्छ है भन्दै। अब अहिले म बोल्दैछु स्वतन्त्र मन पराउँदैनन् होला प्रायः जसोले होइन। म सक्थेँ त्यस्तो मेरो राजनीतिक महत्त्वाकांक्षाहरू भएदेखि, तर नभएर चाहिँ म छोड्ने पक्षमा पुगिसकेको व्यक्ति हो। गर्छ होला अब नयाँ साथीहरूले भन्ने सोच भई बनाइसकेको व्यक्ति, तर गर्छ होला भनेर पर्खे गरेनन्। नगरिसकेपछि चाहिँ म आफैले बिरालोको गलामा घन्टी कसले झुन्डाउने भन्ने ठाउँमा चाहिँ आफैलाई पाएँ कि अब मै गर्छु। कतिवटा एक दुईवटा मेरो काण्ड भन्नुहुन्छ कि काम भन्नुहुन्छ, पछिल्लो समयमा एक्लै नै गरेको थिएँ अनि काफी पनि थियो। यो घोषणा पनि मैले एक्लै गर्ने निश्चयले यसमा धेरै युवाहरू जोडिनु हुँदैछ। प्रदेशमा भएका, यहाँ पहाडमा भएका सम्पूर्ण युवाहरूलाई एकपल्ट युवाले युवालाई विश्वास गरिदिनुहोस्, एकपल्ट यो नौलो सङ्घर्षमा सहभागिता जनाइदिनुहोस्।
कस्तो नेतृत्व चयन गर्नुपर्ने, कस्तो प्रतिनिधि हामीले दिल्लीमा पठाउनु पर्ने, कुन रणनीति अन्तर्गत हामीले पठाउनु पर्ने हामी जान्दछौँ। उसो त पढालेखा हो नि त, म त होइन, म मास्टर्स गरेको मान्छे, हिस्ट्रीमा धेरै साल नानीहरूलाई शिक्षा पनि दिएको व्यक्ति। अनि मैले राजनीति भनेको राजनीतिक सहभागिताको कुरा गर्नुहुन्छ भने मैले सानैदेखि राजनीतिमा सहभागिता जनाएको हो। म कलेजमा पनि राजनीतिमा थिएँ, युनियन चलाएका मान्छे हो होइन। उठबस मेरो विज्ञ व्यक्तिहरूसँग सानै उमेरदेखिको उठबस हो मेरो होइन। म राजनीतिमा त्यस्तो हुँदा नहुँदा, सक्रिय हुँदा नहुँदा मैले धेरै विज्ञ व्यक्तिहरूसँग मेरो साँठगाँठ थियो, बोलीचाली थियो, वैचारिक आदान प्रदान होइन। उहाँहरूसँग त मेरो स्तर नमिले पनि त्यो समयमा, तर मैले उहाँहरूसँग वैचारिक सम्बन्ध राखेको थिएँ, उहाँहरूबाट धेरै सिकेँ मैले। अनि आफै पनि प्रत्यक्ष राजनीतिमा आइसकेपछि मैले सबै हाम्रो राजनीतिको कमी कमजोरीहरू, विशेषताहरू कोट्याइ कोट्याइ के अरे मैले निचोड निकालिसकेपछि अनि धेरै सरकारी तबकाका अवकाश प्राप्त भन्नुहोस् या अहिले सेवारत सरकारी मान्छेहरूसँग पनि बसेर खुब चर्चा गरेको छु क्या, स्तरीय चर्चा गरेको छु। त्यो चर्चा, त्यो अनुभवहरूलाई मैले एकमुष्ट बनाएर सोच्दा हामी पनि नेतृत्व गर्नु सक्ने रहेछौँ भन्ने अनुभूति गरेँ मैले। अनि म जस्तो कयौँ होला नि त, दार्जिलिङमा छैन होला, पहाडमा, तराईमा छैन, डुवर्समा छैन, छ नि। अन्त मै जस्तो धेरै युवा अनि मदेखि मुनिको जेन्जीहरूको खोजीमा छु म होइन। उनीहरूलाई मञ्च चाहिएको छ। त्यो मञ्च हो यो 15 अगस्तको all public meeting. All party मिटिङको त हामीलाई थाहा छ नि त, आज पनि एउटा अल पार्टी मिटिङ भयो, अस्ति पनि भएको थियो, त्योभन्दा धेरै अल पब्लिक मिटिङ चाहिँ कहिले हुँदैन। मानव पार्टी नै सर्वेसर्वा जस्तो हामी अल पब्लिक मिटिङ गर्छौँ। अल पब्लिक मिटिङले निर्णय लिन्छौँ हामी अगाडि गोर्खाल्यान्डको दिशामा बढ्ने, अलग राज्यको दिशामा बढ्ने, कसरी बढ्ने, नेतृत्व चयन कसले गर्छ, कसरी गर्छ, कुन योग्यताहरूको कुन मापदण्डको आधारमा नेतृत्व चयन गर्छौँ हामी भन्ने निर्णयहरू लिन्छौँ अनि घोषणा गर्छौँ 15 अगस्तको कार्यक्रममा है। तपाईहरुको शारीरिक सहभागिताको अति आवश्यक छ जेनजी मित्रहरू अनि मिलेनियल साथीहरू, मिलेनियल त मेरो ब्याचको पर्छ मित्रहरू, हजुरहरूको पनि शारीरिक, बौद्धिक अनि आर्थिक सहभागिताको खाँचो छ। यो एकदमै हामी महत्त्वपूर्ण समयको मोडमा आइसकेको छौँ अहिले। यो सङ्घर्षलाई हामीले डोर्याएनौँ भने तपाईँले धेर थोर त पुरानो शैलीको पुरानै परिपाटीको राजनीतिले हामीलाई के भन्दैछ, अहिले के सिकाउँदैछ, उहाँहरूले भन्नु के खोज्नु हुँदैछ त्यो हामीलाई थाहा छ नि त होइन। त्यो कुराहरू हेरेर चाहिँ हामीले बुझ्न सक्छौँ कि हामी चाहिँ कुनै पनि हालतमा यो दिशातिर जान तयार छैनौँ, हामी अन्त्य दिशातिर जानुपर्छ होइन। तपाईँ कुन हिसाबले युवा भन्नुहुँदैछ? म 43 वर्ष पुगेँ राजनीतिमा, युवै हो 43 भनेको है। सरोज दुधराजज्यू, मुद्दा कुरा गर्नु न, म युवा हुनु नहुनुले के फरक पर्छ र? 70 वर्षको मान्छेले डोराएर लान्छ बुद्धि र हिम्मत साहस छ भने। अब हाम्रो 70 वर्षको मान्छेहरू को कस्तो छ तपाईँलाई थाहा होला होइन। यस्तो यो बेफाकको कुरा नसोध्नुहोस् न। अब म युवा हो होइनसँग के मतलब तपाईँलाई? होइन, म युवा होइन, म बुजुर्ग हो। ल अब सन्चो भएर बस्नुहोस्। अनि त्यस कारणले गर्दा पुरानो परिपाटीको राजनीतिले हामीलाई ठिक दिशातिर लगेको छैन। पुरानो परिपाटीको नेतृत्वले कस्ता कुरा गर्दैछन् अहिले, के भन्दैछन् हामीलाई, समाजलाई कुन चाहिँ पोलिटिकल नरेटिभतिर लानु हुँदैछ त्यो सबै थाहा छ। त्यस कारणले गर्दा हामीले यो हाम्रो सङ्घर्षलाई नौलो दिशा दिनै पर्छ, नौलो नेतृत्व निर्माण गरेर दिनै पर्छ। त्यो उत्तरदायित्व बोध गरिसकेपछि म चुप लागेर बस्नु त मिल्दै मिल्दैन है। त्यस कारणले गर्दा म चाहन्छु यो 15 तारिकको कार्यक्रम ऐतिहासिक हुनुपर्छ। घोषणा चाहिँ अब यो ऐतिहासिक यसरी एक्लै एक्लैले घोषणा गरेको त विरलै पाइन्छ होला सायद। घोषणा एक्लैको भए पनि कार्यक्रम सबैको हुनुपर्छ जस्तो लाग्छ। मलाई श्रेय चाहिँदैन है, मलाई श्रेय चाहिँ चाहिएन, बस त्यो कार्यक्रमको सफलता चाहिँ मेरो निम्ति सब थोक हो। त्यो कार्यक्रमले हामीलाई नयाँ मञ्च त दिन्छ, हाम्रो नयाँ ऊर्जा पनि थपिन्छ। एकजना विज्ञ व्यक्तिसँग बात गर्दै गर्दा आज के थाहा लाग्यो भने जनता थाकेको छ। कसले रिबुस्ट गर्ने, कसले फेरि उसलाई जगाउने, हिम्मत हौसला होइन, ऊर्जा दिने, फेरि त्यो कार्यक्रमले दिउँ न त ऊर्जा, होइन? अनि कसले दिन्छ ऊर्जा? हामी तपाईँले सचेतहरूले। त्यस कारणले गर्दा यो 15 अगस्तको कार्यक्रम नितान्त एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूको सहभागिता जरुरी छ। अहिलेको लागि त्यो कार्यक्रमको जुन चाहिँ भेन्यू छ, स्थल छ, कार्यक्रम स्थल चाहिँ बालासन खोला खरसाङदेखिको मुनि, अम्बटेदेखिको मुनि ग्यामन ब्रिज भन्ने सुभाष घिसिङको पालामा बनिएको एउटा ठुलो पुल छ, होइन? त्यो ठुलो पुलमा नै हामीले कार्यक्रम डाकेका छौँ। त्यहाँ चाहिँ चारैपट्टिबाट आउनु सजिलो छ र अनि 15 अगस्तमा गाडी पाउँदैन के असुविधा भन्नुहुन्छ, सुविधाबाट सुरु नै गर्नु हुँदैन हामीले। सुविधा सुविधा हुन्छ क्या हाम्रो। अल पार्टी मिटिङमा पनि चटक चिटिक परेको सबै, अब नाम चाहिँ सङ्घर्ष, सङ्घर्ष पनि सुविधाजनक हुन्छ होला र तपाईँलाई लाग्छ? सुविधाजनक सङ्घर्षको उपलब्धिहरू हेर्नुहोस् न, हामीले पछिल्लो समयमा कति त सुविधाजनक सङ्घर्ष नै गरेको हो नि त, होइन? शहीद हुनेले पो दुःख पायो, दुःख गर्यो, ज्यान दियो, तर धेरैजनाले त्यही आन्दोलनमा धेरै सुविधाहरू पाएका थिए। त्यस्तो सुविधा सम्पन्न आन्दोलनले चाहिँ सरकारलाई मजबुर चाहिँ होइन, सरकारलाई खिति हाँस चाहिँ उठाउँछ होला। सुविधा सम्पन्न आन्दोलन गर्नु हुँदैन। सङ्घर्ष भनेको सङ्घर्ष हो, सङ्घर्ष जस्तै देखिनुपर्छ, सङ्घर्ष जस्तै हुनु पनि पर्छ। पहिलो दिनमै हामीले सङ्घर्षको पहिलो दिन 15 अगस्तको दिनै सुविधा खोज्यौँ भने चाहिँ पछिको आउने दिनहरूमा कसरी सङ्घर्ष गर्ने? सुविधा नखोजौँ न, मेरो बिन्ती छ हजुरहरूलाई, सुविधा नखोजौँ। युवा जेनजी भाइ बहिनी हो, तपाईँहरूले पनि सुविधा नखोज्नुहोस्। हाम्रो पूर्वजहरूले, तपाईँको अग्रजहरूले पछिल्लो समयमा किन सम्झौता गरे भन्नुहोस् त? आन्दोलन झट्टै सुविधा चाहिहाल्यो नि त, छिट्टै सत्ता चाहिहाल्यो, सत्ता भोग गर्नको निम्ति हतार भएर चाहिँ सम्झौता गर्यो त्यति ठुलो आन्दोलनलाई। कोही बेला 1200 मान्छे मरिसकेर सुविधा रोज्यो, कोही बेला कति मान्छेको जिन्दगी उजाड भइसकेपछि सुविधा रोज्यो। हामी त्यसो नगरौँ, त्यो गल्ती हामी नगरौँ। त्यसै त भन्छु त, अध्ययन, अनुशासन अनि अनुभव। अनुभव त यो छ नि त, हामी सुविधाको पछाडि लाग्दाखेरि सम्झौतामा हाम्रो आन्दोलन टुङ्गेको हो नि त। हामी सुरुमै सुविधा खोज्यौँ भने त कहाँ हुन्छ त त्यसरी, होइन त? अनि हामी 45 नम्बरलाई धेरै टाढो पर्यो भन्छ, म त सिधै भनिदिन्छु, कालेबुङमा 27 जुलाईमा 1987मा जति शहीदहरू भएका थिए त्यहाँ पुगेका आन्दोलनकारीहरू थिए, कम असुविधा र चुनौती झेल्दै त्यहाँ पुगेका थिएनन्, कति पैदल गएका थिए होला। 1955मा मार्गस्टोपको के अरे यो डाँडामा, रासिन बाँड्ने डाँडामा होइन त, के भन्छ त्यसलाई, कन्ट्रोल डाँडामा बरको त्यहाँ पिपलको रुख छ, त्यो रुखको फेदमा जब सङ्घर्ष भएको थियो नि 1955मा, अगमसिंह गिरी चिन्नुहुन्छ नि, अगमसिंह गिरी जातीय कवि अगमसिंह गिरी कहाँबाट आइपुगेको थियो होला? दार्जिलिङबाट। त्यो समयमा अचानक गाडी पायो होला, कसले खबर गरेर, न फोन छ न केही छ, कसरी थाहा पायो होला नि? अगमसिंह गिरी जस्तो श्रेष्ठ व्यक्ति चप्पल हातमा बोकेर, ढिलो हुन्छ कुद्नु भनेर चप्पल हातमा बोकेर, चुट्टेको चप्पल बोकेर कन्ट्रोल डाँडा मार्गस्टप आइपुगेको हुनुहुन्थ्यो अरे। सङ्घर्ष त्यसलाई भनिन्छ, सङ्घर्ष त्यसलाई भन्नुपर्छ हामीले, बुझ्नुभयो? टाढो पर्छ, टाढै पर्छ। अब हामी 45 नम्बर समष्टिमा कार्यक्रम गर्दा यहाँबाट जानै पर्छ, त्यति बेला हामीलाई 45 नम्बर समष्टि टाढो पर्छ। म टाढो पर्छ भन्दिनँ, पुग्छु म, भ्रमण गर्छु पहाड तराई डुवर्स पुग्छु म। तर यो आन्दोलनले, यो सङ्घर्षले मलाई जहाँ जहाँ जा जहिले जा भन्छ म पुग्नेछु। यतिको समर्पण भाव लिएर काम गरौँ त, आन्दोलन गरौँ त, सङ्घर्ष गरौँ त, हामी सफलतातिर पुग्छौँ। हामी त्यो ठाउँमा पुग्छौँ जो ठाउँमा गएर हामीले सरकारलाई भन्न सक्छौँ हामीलाई यो चाहियो भनेर। हामीले दुई चारजना सरकारलाई भेटेर आएर दुई चारजनाले यो पो दिन्छ अरे हौ भनेर हल्ला गरेको कुरोमा हामीले भर पर्नु पर्दैन, हाम्रो आवाज त्यहाँ पुगेको हुन्छ त्यति बेला। यो कार्यक्रमलाई ऐतिहासिक बनाउनै पर्छ हामीले। हामी यसमा पूर्ण रूपले के अरे सहभागिता जनाउनुको निम्ति आफूले तत्परता देखाउनुपर्छ। हेर्नुहोस्, सङ्घर्ष भनेको त्यस्तै हो। मैले भने सङ्घर्ष भनेको चाहिँ दुखैबाट सुरु हुन्छ। सङ्घर्ष त भन्दैछ, अब सङ्घर्ष पनि कहिले सजिलो हुन्छ र? एउटा कुरो याद राख्नुहोस्, हामीलाई लक्ष्यको चाहिँ माया छ, हाम्रो अलग राज्य होस्, गोर्खाल्यान्ड होस्, हामीले उन्मुक्ति पाऊँ बङ्गालदेखि भन्ने लोभ चाहिँ छ, लक्ष्य चाहिँ देखिरहेछौँ। तर हामी त्यहाँ पुग्ने एउटै बाटो छ त्यो सङ्घर्षको, होइन? अर्को बाटो पनि छ सरकारले देखाइदिएको सहुलियतको। सङ्घर्षले हामी उन्मुक्ति पुग्छौँ, उन्मुक्ति भएकोमा पुग्छौँ, सहुलियतले हामी जहाँ छ त्यहीँ पुग्छौँ, जहाँ छ त्यहीँ हो। अनि हामीले जहिले सहुलियत रोज्यौँ के हो, किनभने कुद्नु पनि परेन, गल्नु पनि परेन, थाक्नु पनि परेन। सङ्घर्षमा त गल्छ, थाक्छ, दुःख हुन्छ, लक्ष्यमा पुग्नुपर्छ। अब सहुलियत भनेको बसी बसी। हामीले सङ्घर्ष रोज्यौँ न क्या, सङ्घर्षलाई थन्काएर जहिले सहुलियतमा भुल्यौँ। अहिले पनि त त्यही हुँदैछ होइन? धेरै पार्टी परिवर्तन गर्ने साथीहरूको मुखबाट सुन्छु म, मेरो साथीहरूको, गाउँमा बाटो ल्याइहाल्छु कि। अरे बाबा, 1907 देखिको हाम्रो सङ्घर्ष हो बङ्गालदेखि छुट्टिनुपर्छ भन्ने, अहिलेसम्म तिम्रो गाउँमा बाटो पुगेन, 100 साल नाघिसकिसक्यो। अब त्यही बाटोकै सङ्घर्ष गर्ने कि एकैचोटि आफू उन्मुक्त हुने, समाजलाई निकासको दिशातर्फ लाने? निकास प्राप्त गरिसकेपछि त्यो बाटो कति दिन लाग्छ बनिनु? हामीले हाम्रो पूर्ण संवैधानिक अधिकार पाइसकेपछि, हाम्रो हातमा डाडु पन्यु आइसकेपछि तपाईँको गाउँको बाटो बनिनु समय लाग्छ? अब अहिले डाडु पनि तल, पन्यु पनि सबै त तल छ। उसले त चाहँदैन सर्वाङ्गीन विकास होस् भनेर, कहिले चाहन्थ्यो त? तपाईँहरू फेरि त्यही भ्रममा हुनुहुन्छ, बनाउँछु बनाउँछु, त्यस्तो हुन्न। हामीले माया मार्नुपर्छ त्यो सब कुराहरू, केही सालको लागि, केही समयको लागि माया मारेर सङ्घर्षमा होमिनै पर्छ। अनि मैले परिकल्पना गरेको सङ्घर्षमा कसैको ज्यान जाँदैन, हाँसी हाँसी गर्ने सङ्घर्ष, खेल ठट्टामा नै गर्ने सङ्घर्ष, त्यस्तो सङ्घर्षको परिकल्पना परियोजना मसँग छ, रणनीति मसँग छ। त्यो बुझेर सबै केलाई कुलाई पारेर नै मैले यो सङ्घर्षको घोषणा गरेको हुँ। यहाँ भन्दैछ 28 वर्ष जेलबन्दी भएर राष्ट्रपति भयो। 28 वर्ष जेल एक ठाउँमा छ, त्यो राष्ट्रपति एक ठाउँमा छ है। 28 वर्ष त के, हाम्रो मान्छेहरू 28 दिन जेल बस्नु मान्दैन, 28 महिना जेल बस्दा मान्छेहरू टुटेर निस्किन्छ। कोही त 28 घन्टा पनि बस्नु सक्दैन, 28 मिनट पनि बसेको छ, 28 सेकेन्ड पनि जेल पसेको छैन कोही त, नेतृत्वै छ त। अन्त कार्यकर्ताहरूलाई चाहिँ जेल हालिन्छ होइन। पुरानो परिपाटीको राजनीतिले के गर्यो भने त्योबाट पनि छुटकारा पाउनुपर्छ हामीले। पुरानो परिपाटीको सङ्घर्षमा चाहिँ जनतालाई केस लगाए लगाए, नेतालाई आफ्नो वरिपरिकोलाई केस लगाए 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 फसायो, अन्त अब उकुस मुकुस पार्यो, त्यहाँदेखि लो अब सम्झौता गरौँ हो, घर फर्किनुपर्छ अथवा हामी नर्मल सीमा आउनुपर्छ भन्ने एउटा, अरे बाबा नराम्रो यस्तो चाहिँ सङ्घर्ष नगरौँ जुन सङ्घर्षमा लुप होल्स होस्, सरकारले चाहिँ भएभरको केस टाउकोमा हाल्ने ठाउँ पाओस्, केस हाल्छ होइन। हामीले शालीनताको साथ पूर्ण अनुशासित बनेर सङ्घर्ष गर्दा पनि केस लाग्छ, मुद्दा लाग्छ, तर त्यो मुद्दाहरू जेन्युन हुँदैन क्या। कोर्टमा हामी त्यसलाई चुनौती दिन सक्छौँ, तर यहाँ त अब हत्याकाण्डदेखि लिएर दुनियाँ छ। त्यस कारणले गर्दा हामी त्यो सङ्घर्षबाट सिकौँ, पुरानो सङ्घर्षबाट हामीले त्यो गल्तीहरू नदोहोऱ्याउँ, त्यो रणनीतिमा हामी जानुपर्छ। यो 15 तारिकको कार्यक्रमको बादमा पहाडको सङ्घर्षले, पहाडको उन्मुक्तिको सङ्घर्षले नयाँ दिशा प्राप्त गर्छ भन्ने मेरो अटुट विश्वास छ होइन, मेरो अटुट विश्वास छ। यो विश्वासको साथ मैले यो कार्यक्रम घोषणा गरेको हुँ। मैले महसुस गरेको छु हरेक गोर्खाको, हरेक पहाडवासी तराई डुवर्सको मुटुभित्र एउटा आगो बल्दैछ। त्यो आगो हो उन्मुक्तिको चाहनाको आगो। त्यो आगो बलेको महसुस गरेर मैले त्यो आगोलाई ठाउँ दिने सङ्घर्षको घोषणा गरेको हुँ। के अहिले लाग्दैन तपाईँ हामी आन्दोलनमा उत्रिनुपर्छ? के तपाईँलाई लाग्दैन अब हामी शान्तिपूर्ण ढङ्गले भए पनि एउटा नौलो सङ्घर्ष आन्दोलन चाहिँ सुरु गर्नैपर्छ भन्ने लाग्दैन? तपाईँको परियोजना भन्नुहोस् न, फेसबुकमा भन्नु सरोजजी, फेसबुकमा भन्नु, परियोजना चाहिँ फेसबुकमा भन्नु। यहाँ त नेताहरू दिल्लीमा गएर केही नभने सुटुक सुटुक एकैचोटि यो पो दिन्छ अरे भन्नु आइपुग्छ टुप्लुक टुप्लुक। यो त रणनीतिको कुरा हो नि। रणनीति चाहिँ सार्वजनिक ठाउँमा भनिन्छ त, कतिवटा रणनीति गोप्य राख्नुपर्ने हुन्छ। जसले भन्नुपर्छ भनिसकेको छु, जसले भन्नुपर्छ भनिसकेको छु, नसुर्ताउनुहोस्। अनि मसँग पूर्वाग्रह राखेर कुरा नगर्नुहोस् के, पूर्वाग्रह नराख्नुहोस्।
पूर्वाग्रह राखेर केही फाइदा छैन। म भोलि गएर राजनीतिबाट सन्यास लिएर ढुक्कै सुँगुर स्याहार्दै बस्नु सक्छु। मलाई के, म त फेरि टिचिङ गर्नु सक्छु। त्यति ल्याकत छ क्या, बेकारी हुँदिनँ क्या, खुसहालको जिन्दगी बिताउन सक्छु। यो खाँचो समाजको खाँचो, बिक्रमआदि एक्लैको खाँचो होइन। मलाई के खाँचो छ सङ्घर्षको घोषणा गर्ने? के हो खाँचो छ? दुनियाँभरको प्रशासनिक दबाब झेल्दै सङ्घर्ष गर्छु, आन्दोलन गर्छु भन्ने कसैले अहिले हिम्मत गर्यो? आन्दोलन भन्ने शब्द निकाल्नु गर्यो? तपाईँले भन्नुहोस्, तपाईँको पनि कोही नेता होला, त्यो नेताहरूले गर्यो अहिलेको यस्तो स्थितिमा? गरोस्, गर्छ भने। मैले त गरोस् है भनेर पर्खेको थिएँ, गरेन, के गर्नु अब? त्यस कारणले गर्दा म आएको न, मलाई कुनै व्यक्तिगत रहर छैन। यो व्यक्तिगत उत्तरदायित्व बोध भएर, जिम्मेवारी बोध भएर लिएको निर्णय हो। यो लप्पन फप्पन र लुन्जे फुन्जे बहकावामा आएर भावनामा बगेर लिएको निर्णय होइन। एड्रेस त रञ्जन भाइ, एड्रेस हामी सार्वजनिक पनि गर्छौँ नि। खरसाङदेखि मुनि एउटा ग्यामन ब्रिज छ त, खरसाङदेखि मुनि अम्बटे बालासन ब्रिज भन्छ त्यसलाई, बालासन ग्यामन ब्रिज भन्छ। दुधेदेखि माथि बुङकुलुङदेखि अलिक माथि यो के अरे मर्मा टी गार्डनको फेदमा बालासन, मर्मा बालासन अम्बटे यो तिनवटा टी गार्डनको बिचमा छ क्या, खोलाको फेदमा ठुलो बगर छ। यो सायद दार्जिलिङको सबभन्दा फाटिलो बगर हो त्यो। बडो रमाइलो ठाउँ छ, आउनुहोस् न, रमाइलो पनि हुन्छ त्यो दिन, रमाइलो पनि हुन्छ, रमाइलो सङ्घर्ष सुरु हुन्छ। सबैभन्दा फाटिलो बगर, त्रिवेणीभन्दा ठुलो बगर हो बालासनको बगर। त्यस कारणले गर्दा हेर्नुहोस्, मसँग पूर्वाग्रह नराख्नुहोस् कसैले पनि। मैले त्यो सरकारी बोर्ड उखालेर फ्याँकेको चाहिँ तपाईँको जमिनको अधिकार, हाम्रो जमिनको अधिकार बचाउनलाई फ्याँकेको, त्यसमा पूर्वाग्रह नराख्नुहोस्। त्यसमा पनि मलाई हिरो हुनु खोजेको यो नभन्नुहोस्। हिरो हुनु लागि अर्को अर्कै काण्डहरू पनि गर्न सकिन्छ। अहिले ठुलो पार्टीमा गएर भयङ्कर मैले प्रवक्ता भयो भने म हिरो भइहाल्छु, मलाई धेरैजनाले सराहना गर्छ। तपाईँको पार्टीमा गएर म फुरफुर बोल्दै भने तपाईँ हिरिक हिरिक हुँदै मेरो प्रशंसा गर्नुहुन्छ। मलाई थाहा छ हाम्रो मान्छेको बेहोरा, दोग्लागिरी थाहा छ मलाई। त्यही मान्छे अरू पार्टीमा हुँदाखेरि चोर र सोर पार्छ, त्यही मान्छे आफ्नो पार्टीमा भएपछि अम्बो भगवान् जस्तो पार्छ। बाबा, मलाई मानसिकता थाहा छ नि। तर त्यही मानसिकतालाई पनि, त्यही मानसिकतासँग र त्यही मानसिकतादेखि पनि हाम्रो समाजलाई माथि उठाउनु निम्ति यो सङ्घर्ष हो, होइन? राजनीति गरेर यो आन्दोलन गरेर म यस्तो हुन्छु त्यस्तो हुन्छु पनि त्यो गलत हो। यो त्यो बाँचेको समयलाई मैले मेरो व्यक्तिगत जीवनको जिम्मेवारी पुरा गरेर जति सक्छु त्यति म सङ्घर्षमा दिन्छु। युवाहरूको पहिलो अप्रोच राजनीतिक हाम्रो सङ्घर्ष जुन चाहिँ त्यो प्रति यो हुनु पर्यो। विदेशी पलायन हुने युवाहरूलाई उहाँहरूको पनि, उहाँहरू विदेशी पलायन खुसीले भएनन्, मलाई थाहा छ। उहाँहरू जानुभयो आफ्नो जीविका चलाउनुको निम्ति, आफ्नो आर्थिक के अरे समस्याहरूको समाधानको निम्ति उहाँहरू जानुभयो। एकदम राम्रो कुरो, स्वतन्त्र भएर जानुभयो, राम्रोसँगले काम गर्नुहुँदैछ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूको सुस्वास्थ्यको कामना गरौँ। उहाँहरूको पनि यो सङ्घर्षमा ठाउँ छ क्या। तीन प्रकारको सहभागिता, शारीरिक, आर्थिक अनि बौद्धिक सहभागिता भनेको छु मैले। शारीरिक उहाँहरूको सम्भव छैन, तर आर्थिक र बौद्धिक सहभागिता दिनै सक्छ उहाँहरूले, सक्दैन र? यो सङ्घर्षमा उहाँहरूको निम्ति पनि ठाउँ छ क्या। अनि युवाहरूको संरक्षण त हेर्नुहोस्, जबसम्म हामीसँग बलियो संवैधानिक सुरक्षा आउँदैन, हामीसँग डाडु पनि हातमा आउँदैन, हामी योजना बनाउन सक्दैनौँ युवाहरूको निम्ति। जुन दिन हामीसँग डाडु पनि हुन्छ, हाम्रो स्वायत्तता, पूर्ण स्वायत्तता हामीले हासिल गर्छौँ नि, त्यो दिन युवाहरूको निम्ति के गर्नुपर्ने, लामो परियोजना लेखेर ब्लू प्रिन्ट बनाएर मजाले पठन गरिदिउँला पब्लिकमै, होइन? युवाहरूको निम्ति धेरै छ, युवाहरूलाई सही दिशातिर लानको निम्ति धेरै कुराहरू छ, होइन? आर्थिक उन्नति गर्न चाहनेहरूको निम्ति अन्टरप्रेनरसिप प्रोग्राम कसरी गर्ने, के गर्ने, अनि विभिन्न क्षेत्रहरूमा क्या युवाहरूलाई विभिन्न, यो त एउटा आर्थिक क्षेत्र मात्रै भयो, विभिन्न क्षेत्रहरूमा कसरी डोर्याउनु पर्ने युवाहरूलाई भन्ने कुरो अब यो त ठुलो परियोजना हुनु पर्यो। त्यो हाम्रो पूर्ण स्वायत्तता हामीले हासिल गरिसकेपछि त्यो छ एक ठाउँमा। विगतका राजनीतिक पार्टीले कहाँ चुके भने हामीले सङ्घर्ष गरेपछि चाहिँ के भयो भने छिट्टो सुविधापट्टि हामी लोभ्यौँ क्या। नेतृत्वले घोडा टेके, होइन? घोडा किन टेके भन्दा नेतृत्वले गल्ती के गर्यो भने राजनीति हाम्रो त्यो जुन सङ्घर्ष थियो नि, त्यो सङ्घर्षको के भन्नु त्यसलाई, त्यो प्रवृत्ति ठिक थिएन, चरित्र ठिक थिएन। सरकारले हजारवटा के अरे लिगल अथवा कानुनी दाउपेच खेल्ने मौका पाए। हामीले चकचक गऱ्यौँ, नराम्रो काम पनि गऱ्यौँ नि त, दाजुभाइ कुट्यौँ, दुनियाँ गऱ्यौँ, सरकारले मौका पायो।
किनभने आन्दोलनको क्रममै मदन तामाङ हत्या भएको हो नि त। त्यो गल्ती गरिसकेपछि शिथिल हुँदैन, बन्दैन त सङ्घर्ष आन्दोलन। त्यस्तो गल्तीहरू होइन। मैले त्यो भएर सङ्घर्ष चाहिँ तीन प्रकारको हुन्छ, एउटा अनुभव, एउटा अध्ययन, अर्को अनुशासन। यो तिनैवटा कुरा लिएर हिँड्यौँ भने यो गल्ती हुँदैन हाम्रोबाट। अनुशासित सङ्घर्ष हुनु पर्यो, जुन अनुशासित सङ्घर्षमा चाहिँ लिगल लुपोल्स नहोस् क्या, कानुनी कमजोरीहरू नहोस्, सरकारले चाहिँ कानुनी आधार बनाएर हाम्रो सङ्घर्षलाई कमजोर बनाउने ठाउँहरू कम्ती नै होस् भन्छु म। त्यस्तो प्रकारको गल्तीहरू हामीले गर्नु हुँदैन। जुन गल्ती पहिला भयो, हजारपल्ट गरेको छ, बार बार गल्ती गरेको छ, त्यो नगरौँ। सरकारलाई हामीले त्यो लुपोल्स दिउँ न। हाम्रो सङ्घर्ष बौद्धिक हिसाबले धेरै बलियो छ भने सरकारले सम्मानकै नजरले हेर्छ जस्तो लाग्छ हौ मलाई। अब हेर्नुहोस्, हामीसँग यसो होइन कि हामीसँग आधारहरू छैन अगाडि बढ्ने, आधारहरू कैयौँ आधारहरू छन् हामीसँग। म ओभरअल तपाईँहरूलाई भन्दैछु, दार्जिलिङ जिल्लाको मेरो अध्ययन, दार्जिलिङ जिल्लाको ब्रिटिसकालीन सरकारले छोडेर गएको सबैभन्दा ठुलो संवैधानिक सुरक्षा अथवा हतियार थियो पार्सियली एक्सक्लुडेड एरिया। दार्जिलिङलाई के भनिएको थियो? ब्रिटिसको अन्तिम संविधानले भनेर गएको थियो दार्जिलिङ चाहिँ पार्सियली एक्सक्लुडेड एरिया हो। त्यस्तो पार्सियली एक्सक्लुडेड एरिया दार्जिलिङ मात्रै थिएन होइन, एउटा एक्सक्लुडेड एरिया, अर्को पार्सियली एक्सक्लुडेड एरिया, यो दुई प्रकारको। हामी चाहिँ पार्सियली एक्सक्लुडेड एरिया, दार्जिलिङ धेरै पार्सियली एक्सक्लुडेड एरिया थियो। त्यो पार्सियली एक्सक्लुडेड एरियाहरूलाई जब भारत स्वतन्त्र भइसकेपछि भारत सरकारले एक्सक्लुडेड एरिया हो नि त, वर्जित क्षेत्र, भारतदेखि अलिकति बाहिरको भनेको नि, त्यो भारतको भूभागभित्र युनियन अफ इन्डियाभित्र हाल्नुको निम्ति धेरै कानुनी दाउपेचहरू चलाए। त्यो मध्येमा थियो हाम्रो पार्सियली एक्सक्लुडेड एरियालाई चाहिँ हाल्नुपर्ने चाहिँ थियो फिफ्थ सेड्युल बनाएर है। फिफ्थ सेड्युल हुँदै हामी त स्टेट भइसक्नु पर्ने यति बेला, तर त्यति बेला हाम्रो बौद्धिकताको कमीको कारणले गर्दा हाम्रो पार्सियली एक्सक्लुडेड एरियाको जुन चाहिँ अधिकार थियो त्यो खोसिदियो होइन। ठक्कर कमिटी भन्ने कमिटी ल्याएको थियो नि त, केन्द्रले यहाँ पठाएको थियो, यहाँ पर्दैन पार्सियली एक्सक्लुडेड एरिया भनिदियो रिपोर्टमा। अब रोक्ने पनि थिएन, भन्नु कोही थिएन, अब हाम्रो बुद्धि नै गिदी नै थिएन, अब तलाकोसँग मिलेन, हामी कमजोर थियौँ। अब त त्यस्तो छैनौँ नि त। अनि हामीलाई एब्जर्ब एरिया एक्ट अन्तर्गत बङ्गालको प्रशासनमा राखियो, पार्सियली एक्सक्लुडेड एरिया खोसियो। अब पार्सियली एक्सक्लुडेड एरिया यो एब्जर्ब एरिया एक्टको अन्तर्गत हामीलाई बङ्गालमा राखेपछि 2018मा यो रिपिल भयो, यो कानुन पार्सियली एक्सक्लुडेड एरिया तोडिदियो, कानुन छैन, हटाइदियो। अब चाहिँ हामी कहाँ छौँ? हामी त पार्सियली एक्सक्लुडेड एरियामा फर्किनु पर्ने होइन र? अब त्यस्तै हिसाबले त बङ्गालकै अधीनस्थ छौँ, किन छौँ? यो कतिवटा तर्कहरू छ। अब हामी पार्सियली एक्सक्लुडेड एरिया पनि थियौँ, यो एउटा बाटो भयो हाम्रो उन्मुक्तिको। हामी पार्सियली एक्सक्लुडेड एरिया पनि थियौँ, एब्जर्ब एरिया एक्ट गरेर बङ्गालमा पनि राख्यो। फेरि एट the same time 1950मा भारत सरकारले सिक्किम सरकारसँग एउटा सन्धि गर्यो। त्यति बेला सिक्किम देश थियो। त्यो सन्धि अन्तर्गत पार्सियली एक्सक्लुडेड एरिया हाम्रो खोज्दाखेरि दुईटा कानुन लागू गराए होइन। एउटा जुटको कानुन लागू गराए, जुटको कानुन चाहिँ बङ्गालको कानुन यहाँ ल्याएको, अर्को चाहिँ कम्पन्सेसनको के हो, बुझ्नुभयो, ट्रिटी कम्पन्सेसनको। त्यो कम्पन्सेसन भनेको त क्षतिपूर्ति दिनु जस्तै हो। कस्तो कम्पन्सेसन दार्जिलिङको जमिनको चाहिँ? यो सिक्किमलाई चाहिँ भारत सरकारले सालाना 3 लाख दिने, क्या अब 3 लाख दिन्छु यो दार्जिलिङको पैसा तिरेको है, मतलब हामी त आधा उधी सिक्किमको थिएछौँ भन्ने बुझ्छ नि। यो बाटो पनि थियो। 1975मा जब सिक्किम भारतभित्र आइसकेपछि उसले 371 एफ पायो भने हाम्रो मेन ल्यान्ड सिक्किमले चाहिँ 371 एफ को प्रोटेक्सन पायो भने दार्जिलिङले किन पाएन भन्ने प्रश्न थियो क्या त्यति बेला, तपाईँलाई थाहा छ नि 1975मा। तर के भयो, 1976मा हामीलाई 371 एफ यिनीहरूले बिर्सोस् भनेर बङ्गालले नि नमागिकन, आन्दोलनै नगरिकन नि दार्जिलिङ हिल डेभलपमेन्ट काउन्सिल दियो। बङ्गालबाट बाटो छ नि। सिक्किमले त पायो 371 एफ, हामीलाई पनि त्यस्तै देऊ भन्छ भनेर के गर्यो बङ्गालले आन्दोलनै नगरिकन, आन्दोलन भएकै थिएन त्यति बेला। 75मा सिक्किम यता आयो, त्यताबाट सिकेर हामीले आफ्नो अधिकार माग्छ भनेर 76मा बङ्गालले यहाँ एउटा काउन्सिल दियो। त्यस्तो त्यस्तो चतुराई गरेको छ बङ्गालले, हामीलाई त्यो महसुसै हुनु दिएन कहिले। अब हाम्रो दुई दुईवटा बाटो छ, आधा सिक्किमले चाहिँ 371 एफ पाउने, हामीलाई पनि त्यस्तै चाहिन्छ प्रोटेक्सन, अलग राज्य पनि हो त्यो भनेको त होइन। हेर्नुहोस् है यो बाटो। अर्को पार्सल एक्सक्लुडेड भएर तिमीहरूले हामीलाई एब्जर्ब एरिया एक्टमा हाल्यो, एब्जर्ब एरिया एक्ट तिमीहरूले अब क्यान्सल गर्यो, अब फेरि हामी पार्सल एक्सक्लुडेड एरिया हो, अब हामीलाई सिधै राज्य बनाऊ, हामीलाई पार्सल एक्सक्लुडेड एरियाले पाउने सबै अधिकार दियो भन्यो भने त उनीहरूले ठुलो अधिकार दिनुपर्छ, संविधानको हिसाबले यसरी जानुपर्छ। अब राजनीतिक हिसाबले चाहिँ के भन्छ, गृहमन्त्रीले यो लैजा त्यो दिउँ, यो दिउँ भन्छ। होइन नि, त्यहाँ तर्क राख्यो भने त, तर्क राखियो भने चाहिँ, बलियो तर्क राखियो भने चाहिँ उसले पनि कसरी दिनुहुन्छ यो, हामीलाई त यो दिनुपर्ने हो तपाईँले भन्ने मान्छे समेत छैन हाम्रो। दुःख लाग्दो कुरो छ। आज के ठुल्ठुलो सभाहरूतिर यो कुरा हुन्छ? यो कुरा हुन्छ? ठुलो ठुलो राजनीतिक दलको शीर्षस्थ नेतृत्वहरूले यो जानकारीहरू सर्वसाधारण समक्ष पस्किन्छ? किन पस्किँदैन? या त उसले कप्टी गर्दैछ थाहा भएर पनि, किनभने यो थाहा भयो भने त आफै गलत साबित हुन्छ, आफूले त्यसको आधारमा कुरा गरेको छैन, राजनीति गरेको छैन, या त ऊ आफूलाई थाहै छैन। यो दुर्भाग्य हो नि। उसले कप्टी गरेको पनि दुर्भाग्य हो, उसलाई थाहा नहुनु झन् ठुलो दुर्भाग्य हो। नेतृत्व चाहिँ उसले हामीलाई गर्दैछ अनि उसलाई यो कुरो थाहा नहुनु, अनि साधारण बिक्रमआदिलाई चाहिँ थाहा हुनु, यो दुर्भाग्य होइन र? त्यस कारणले गर्दा अब यो तकनिकी कुराहरूलाई होइन, तकनिकी कुराहरूलाई पनि आत्मसात गरेर मैले भने नि, अध्ययन, अनुभव होइन, अनि अनुशासन, यो तीनवटा कुरोलाई आत्मसात गरेर आन्दोलन त बन्छै बन्छ, बन्छै बन्छ, गर्नै पर्छ। र तीन प्रकारको सहभागिता, तपाईँहरूको शारीरिक सहभागिता, आर्थिक सहभागिता अनि बौद्धिक सहभागिता, यो तीनवटा सहभागिताको म तपाईँहरूबाट अपेक्षा राख्छु। मैले यो घोषणा समाजको मानस, अहिले समाजमा बन्दै आएको राजनीतिक माहौल अनि अहिले समाजभित्र हामीले महसुस गरेको खाँचो, यो सबै कुराहरूलाई चिन्तन गरेर घोषणा गरेको कार्यक्रम हो। म चाहन्छु जेनजी युवा दाजु भाइ बहिनीहरूले, मिलेनियल दाजुभाइ दिदीबहिनीहरूले अनि हामीभन्दा अझै वरिष्ठ अग्रज दार्जिलिङ पहाडवासी तराई डुवर्सवासीले यसमा आफ्नो सहभागिता जनाइदिनु होला। पुरानै परिपाटीको राजनीतिक सङ्घर्षलाई अब धेर विश्वास नगरौँ। नौलो परिपाटीको राजनीतिक सङ्घर्षको शंङ्खघोष गर्ने बेला हो अनि त्यही शंङ्खघोष गरेको हुँ मैले। हामीले नौलो नेतृत्व निर्माण गर्नुपर्छ। कति कलकत्ताबाट घुइँकाइ पठाएको नेतालाई हामीले टाउकोमा राख्नु, कति दिल्लीले फ्याँकी पठाएको नेतालाई हामीले टाउकोमा राख्नु, अब हामी नै नेतृत्व जन्माउन त। सर्वसाधारण सभा त्यसै भन्छु। आज अस्ति भयो अल पार्टी मिटिङ, पहिला पनि भयो अल पार्टी मिटिङ। यो 15 अगस्तको कार्यक्रम चाहिँ अल पब्लिक मिटिङ हो। ल आउँ त अब पब्लिक कति कन्सियस रहेछ, के दार्जिलिङको पब्लिकले आफूले आफूलाई रिप्रेजेन्ट गर्न सक्छ, आफ्नो मेरो प्रतिनिधि मै हो भनेर यो कार्यक्रममा उपस्थिति दिन सक्छ? यो हिम्मत हौसला हेर्ने एउटा अवसर पनि हो दार्जिलिङको मान्छेहरूको, दार्जिलिङवासीको, पहाड तराई डुवर्सवासीको है। यो कार्यक्रममा तपाईँहरूको सहभागिता नितान्त जरुरी छ। पार्टीको अब्लिगेसन बन्धनभित्र नबस्नुहोस्। तपाईँको पार्टीहरू धेरै पुरानो पार्टीहरू छ, पार्टीले जति गर्नु सक्थे गरे, उहाँहरूले गर्नु सक्ने काम गरिसकिदिए, अब अगाडि बढाएर लाने काम तपाईँ हाम्रो हो। त्यसको निम्ति नौलो नेतृत्व निर्माण हुनुपर्छ, गर्नुपर्छ। त्यसै कारणले गर्दा त नौलो सङ्घर्ष हुन्छ त। नौलो नेतृत्वले त नौलो सङ्घर्षको दिशातिर लान्छ, पुरानो नेतृत्वले पुरानै परिपाटीको राजनीतिक सङ्घर्ष गर्छ, राजनीति गर्छ, अनि हामीले परिणाम पनि पुरानै जस्तो पाउँछौँ। हामीले नयाँ परिणाम चाहियो, हामीले परिकल्पना गरेको जस्तो परिणाम चाहियो भने हामीले नेतृत्व पनि नयाँ नै चयन गर्नुपर्छ, बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। ल हस्त, तपाईँहरूको आर्थिक, शारीरिक अनि बौद्धिक सहभागिताको अपेक्षा राखे 15 अगस्तको कार्यक्रममा, अनि त्यस पछाडिको कार्यक्रम पनि लगातार हुन्छ। आन्दोलन एक दिनको कार्यक्रम होइन, आन्दोलन भनेको होइन। अनि हाम्रो आन्दोलनको तीनवटा मूल सिद्धान्तहरू अथवा तीनवटा मूल मन्त्रहरू, अनुभव, अध्ययन अनि अनुशासनलाई पनि आत्मसात गरेर आइदिनुहुन्छ भन्ने मैले आशा राखेँ।